यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नबिर्सनुहोला। दर्शकबिन अब लागौँ विशेष खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेट बारे जानकारी गराउन चाहन्छु। पछिल्लो 24 घण्टामा नेपालमा थप 1703 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा जम्मा 10,460 जनाको PCR परीक्षण भएको छ। मन्त्रालयका अनुसार शुक्रबार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,29,343 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1236 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको कुल संख्या 2,09,435 जना पुगेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या भने 17,237 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 23 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1435 पुगेको मन्त्रालयले जनाएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। कोभिड-19 का कारण चैत्र महिनादेखि नै स्कुल कलेजको पठन पाठनका क्रियाकलाप प्रभावित बनेका छन्। सरकारले शैक्षिक गतिविधिलाई चलायमान राख्न वैकल्पिक प्रणालीबाट सिकाइ अगाडि बढाएको छ। तर पनि कतिपय विद्यार्थी इन्टरनेट लगायतका प्रविधिबाट वञ्चित रहेका छन्। त्यसो त सरकारले लामो समयसम्म भएको बन्दाबन्दीपछि कोरोना जोखिम नभएका र जोखिम कम हुँदै गएका जिल्लाका विद्यालयहरू आलोपालो सिप प्रणालीबाट खोल्न दिने गरी विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्थानीय तह मार्फत विद्यालय सञ्चालन गर्न स्वीकृति दिएसँगै कोरोना जोखिम नभएका जिल्लाका विद्यालयहरू खुल्न थालेका छन्। लमजुङ जिल्लाको दोर्दी गाउँपालिकाका सबै विद्यालय मङ्सिर 3 गतेबाट सञ्चालनमा आएका छन्। त्यस्तै रूपन्देहीको तिलोत्तमा नगरपालिकाका सामुदायिक तथा संस्थागत विद्यालय, ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 5 स्थित श्री भगवती माध्यमिक विद्यालय लगायत अन्य जिल्लाका विद्यालय पनि सञ्चालनमा आइसकेका छन्। यद्यपि उपत्यकामा भने कोरोना संक्रमण अझै फैलिरहेकाले पूर्ण रूपमा विद्यालय सञ्चालनमा आउन सकेको छैन, जसले गर्दा विद्यार्थी चिन्तित भएर घरमा बस्न बाध्य भएका छन्। काठमाडौँकै केही विद्यालय भने सञ्चालनमा आएका छन्। शङ्खरापुर नगरपालिकाका प्रवक्ता हितमान तामाङले नगरभित्रका विद्यालय सञ्चालनमा आइसकेको जानकारी दिएका छन्। उनले भने सरकारले तोकेको स्वास्थ्य मापदण्ड अपनाएर यहाँका निजी तथा सामुदायिक विद्यालय सञ्चालनमा आएको छ। उनका अनुसार नगरभित्र सामुदायिक विद्यालय 22 र निजी विद्यालय 7वटा रहेका छन्। त्यस्तै गोकर्णेश्वर नगरपालिकाले पनि यही मङ्सिर 16 गतेबाट विद्यालय सञ्चालन गर्न दिने निर्णय गरेको नगरका प्रमुख मनोज कुमार ढुङ्गानाले जानकारी दिएका छन्। त्यही नगरपालिकाका केही विद्यालय भने केही समय अघिबाट नै सञ्चालनमा आएका छन्। दर्शकबिन त्यसैगरी उपत्यकाको भक्तपुर र ललितपुर जिल्लाभन्दा बढी काठमाडौँ जिल्लामा अहिले कोरोनाका संक्रमित बढी भेटिन थालेका छन्। त्यसो त काठमाडौँ महानगरपालिकाले तत्काल विद्यालय सञ्चालन गर्न नसकिने जनाएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। रुसी कोरोना भ्याक्सिन उत्पादक कम्पनीले स्थानीय साझेदार मार्फत भारतमै भ्याक्सिन उत्पादन गर्ने घोषणा गरेको छ। स्पुतनिक भी नामको उक्त भ्याक्सिन उत्पादनका लागि भारतको हेटेरो नामक औषधि उत्पादक कम्पनीसँग साझेदारी थालेको हो। हेटेरो भारतको अग्रणी औषधि उत्पादन कम्पनी मध्येको हो। हेटेरोसँग वर्षेनी 10 करोड डोज भ्याक्सिन उत्पादन गर्ने सम्झौता भएको छ। रुसी डाइरेक्ट इन्भेस्टमेन्ट फन्डले शुक्रबार एक वक्तव्य जारी गर्दै भनेको छ। आरडीआईएफले उक्त भ्याक्सिनको बजार प्रबन्धमा भूमिका खेल्दै आएको छ। आरडीआईएफको वक्तव्यमा सन् 2021 को प्रारम्भबाटै भारतमा भ्याक्सिनको उत्पादन थालिने अपेक्षा लिएको उल्लेख गरिएको छ। रुसले उक्त खोप 95% प्रभावकारी ठहरिएको दावी गर्दै आएको छ। 5 महिना लामो पटक पटकको परीक्षणपछि रुसले यस्तो दावी गरेको हो। यद्यपि तेस्रो र अन्तिम चरणको परीक्षण जारी छ। 40,000 जनामाथि जारी अन्तिम परीक्षणको नतिजा केही दिनमै आउने अपेक्षा गरिएको छ।
भ्याक्सिन उत्पादक कम्पनीले स्पुतनिक भी अन्यभन्दा सस्तो हुने बताएको छ। कम्पनीका अनुसार अन्तर्राष्ट्रिय बजारमा स्पुतनिक भी प्रति डोज 10 अमेरिकी डलर झन्डै 1180 रुपियाँमा उपलब्ध हुनेछ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद उत्कर्षमा पुगेपछि प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आआफ्नै रणनीति बनाउन जुटेका छन्। प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल आन्तरिक स्वार्थको लडाईँमा केन्द्रित भएपछि पार्टी फुटको सङ्घारमा पुगेको छ। प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच बढेको दूरीले दुर्घटना बढ्ने भन्दै कार्यकर्ताले चिन्ता जनाइरहेका छन्। पार्टीभित्र अध्यक्ष दाहाललाई वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले साथ दिएका छन्। सचिवालयको बहुमत सदस्य अध्यक्ष दाहालको पक्षमा रहँदा प्रधानमन्त्री ओली पनि बहुमत पुर्याउने कसरतमा जुटेका छन्। प्रधानमन्त्री ओलीसँग उप प्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल र गृहमन्त्री रामबहादुर थापा बादल छन्। अध्यक्ष दाहाल खेमाका गृहमन्त्री बादल पार्टी एकताको पक्षमा भन्दै ओली कित्तामा पुगेका छन्। उनलाई फर्काउन अध्यक्ष दाहालले प्रयत्न गरिरहेका छन्। त्यसो त सचिवालयमा अल्पमतमा परिरहेको बेलामा प्रधानमन्त्री ओलीले पनि उपाध्यक्ष गौतमलाई तान्ने प्रयास जारी राखेका छन्। दुवै पक्षसँग नखुलेका गौतमलाई गत साता प्रधानमन्त्री ओलीले बालुवाटार बोलाएर छलफल गरेका थिए, तर उनी एकताको पक्ष भन्दै त्यसकै अडानमा छन्। उपाध्यक्ष गौतम र गृहमन्त्री थापा बादललाई राष्ट्रपति विद्यादेवी भण्डारीले समेत शीतल निवासमा बोलाएर पार्टी एकताका पक्षमा भूमिका खेल्न आग्रह गरेकी थिइन्। यसअघिको विवादका पनि अध्यक्ष दाहालको किताबमा रहेका उपाध्यक्ष गौतमले प्रधानमन्त्री ओलीलाई सघाउ पुग्ने गरी मध्यमार्गी भूमिका निर्वाह गरेपछि विवाद केही हदसम्म साम्य भएको थियो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। भारतले पछिल्लो समय देखिएका समस्या समाधानका लागि परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक हुने भएको छ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले काठमाडौँमा बिहिबार गरेको राजनीतिक भेटघाटका क्रममा परराष्ट्र मन्त्री स्तरीय बैठकको टुङ्गो भएको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई पठाएको सन्देशमा पनि सीमासहितका समस्या समाधानका लागि परराष्ट्र मन्त्री स्तरीय बैठक प्रस्ताव गरिएको हो। नेपाली भूमि लिम्पियाधुरा कालापानी सहितको ठूलो क्षेत्र अतिक्रमण गरेको भारतले पछिल्लो समय आफै वार्ताको पहल थालेको छ। यसअघि 2076 असोज यता 3 पटकसम्म नेपाली पक्षले गरेको वार्ता प्रस्तावलाई लत्याएको भारतले यो पटक आफै नेपालसँगको समस्या समाधान गर्न भन्दै विभिन्न तहमा दूतहरू पठाइरहेको छ। यस्तोमा पछिल्लो पटक नेपालसँग समेत साइनो रहेका विदेश सचिव श्रृङ्गलालाई पठाएको सन्देशमा परराष्ट्र मन्त्री स्तरमा वार्ता प्रस्ताव गरिएको छ। नेपाली भूमि अतिक्रमणको समस्या हलका लागि नेपालले यसअघि नै राजनीतिक तहमा वार्ता हुनुपर्ने बताउँदै आएको छ। बिहिबार अपराह्न सिंहदरबारमा भएको भेटमा भारतीय विदेश मन्त्री एस जयशङ्करले पठाएको वार्ताको निम्तो दिएको बताइएको छ। उक्त निम्तोमा आगामी डिसेम्बरमा दिल्लीमा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय वार्ताको प्रस्ताव गरिएको छ। तर त्यस भेटवार्तामा सम्भावित वार्ता मितिबारे कुनै टुङ्गो गरिएको छैन। अबको केही महिना अर्थात् डिसेम्बरसम्म वार्तामा बस्ने भनिए पनि मिति भने आपसी सहमतिमा टुङ्गो गरिने भएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। महोत्तरीको बर्दियावासमा बलात्कारपछि हत्या भएकी बालिका र प्रहरीको गोली लागि मृत्यु भएका सञ्जय नेउपानेको परिवारलाई बर्दियावास नगरपालिकाले जनै 2,50,000 र रोजगारी दिने घोषणा गरेको छ। गत आइतबार बेपत्ता भएर सोमबार मध्यरातमा मृत फेला परेकी बर्दियावास 14की गुलाब खातुन र मंगलबारको प्रदर्शनमा प्रहरीको गोली लागि उपचारको क्रममा मृत्यु भएका बर्दियावास 1का सञ्जय भनिने बुद्धिराज नेउपानेको परिवारलाई प्रति परिवार 2,50,000 राहत र सञ्जयको परिवारको एक दक्ष व्यक्तिलाई नगरपालिकाले रोजगारी दिने निर्णय गरेको बर्दिवासका नगर प्रमुख विदुर कुमार कार्कीले बताएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै नगर प्रमुख कार्कीले बर्दियावासमा बालिका हत्या र त्यसपछिका सबै घटनाको न्यायिक छानबिन, दुवै मृतक परिवारलाई उचित क्षतिपूर्ति, घाइतेको निशुल्क उपचार र प्रहरीको गोली लागि ज्यान गुमाएका नेउपानेलाई शहीद घोषणा गर्न नेपाल सरकार समक्ष माग गरेको बताएका छन्। बर्दियावासको यो दुखद घटनामा आवेग र आक्रोशमा नभई विवेक र धैर्यतापूर्वक न्यायका लागि खबरदारी गर्न नगरवासी र सम्बन्ध पक्षसँग नगर प्रमुख कार्कीले अपिल समेत गरेका छन्। बर्दियावास 14की गत आइतबार बेपत्ता भएकी खातुनको शव सोमबार मध्यरातको समयमा उनकै घर नजिकको झाडीमा बोरामा खाँदिएको अवस्थामा प्रहरीले फेला पारेको थियो। यस घटनामा बर्दियावास 14मा समेत घर भएका जिल्लाकै गौशाला नगरपालिका 5 का 26 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।